4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बीमा सुधारबारे स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलद्वारा प्रधानमन्त्रीलाई ब्रिफिङ। ब्रिफिङपछि सुधारका लागि स्वास्थ्य मन्त्रालयलाई निर्देशन। संघीय संसदको अधिवेशन बोलाउने तयारी भइरहेको गृहमन्त्री लेखकको उद्घोष। देशको दिगो विकासका लागि सरकार लागि परेको दावी। रवि लामिछाने सहित 42 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता। मुद्दा दर्तापछि कानुनी प्रक्रिया अगाडि बढेको अदालतद्वारा जानकारी। राष्ट्रपति उनको नजरबन्द बढाउन कोरिया अदालतद्वारा वारेन्ट जारी। नजरबन्द 20 दिनसम्म बढाइने अदालतद्वारा जानकारी। र खोखो विश्वकपको उपाधिका लागि नेपाल र भारतबीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार बेलुका 8 बजे नयाँ दिल्ली स्थित इन्दिरा गान्धी स्टेडियममा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलको प्रतिवेदनका आधारमा यथाशीघ्र सुधारको कार्ययोजना बढाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज कार्यदलको प्रतिवेदन र सुझावबारे ब्रिफिङ लिएपछि प्रधानमन्त्री ओलीले सो निर्देशन दिनुभएको हो। उहाँले निरोगी नेपाल बनाउने लक्ष्यसहित नागरिकलाई सुशिक्षित गराउनु पर्ने र बिरामी भइहालेमा खर्च नभएर उपचार गर्न नपाउने अवस्था नआउन दिन नहुने समेत बताउनु भएको छ। उहाँले कार्यदलबाट स्वास्थ्य बीमा कार्यक्रमको वस्तुनिष्ठ समीक्षासहित सुझाव दिएकाले बीमा कार्यक्रमलाई सुधार गर्ने गरी एक साताभित्र कार्ययोजना ल्याउन मन्त्रालयलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल, कार्यदलका संयोजक डाक्टर शम्भु आचार्य, सदस्यहरू डाक्टर भगवान कोइराला, डाक्टर रघुराम काफ्ले र सदस्य सचिव डाक्टर सरोज शर्माले प्रधानमन्त्री ओलीलाई स्वास्थ्य बीमा कार्यक्रमको नीतिगत, कानुनी र संरचनागत परिवर्तन गर्नुपर्ने देखिएको ब्रिफिङ गर्नुभएको थियो। प्रतिवेदनले सबै नागरिकलाई कार्यक्रममा अनिवार्य सहभागी गराउने र निरपेक्ष गरिबीको रेखामुनि रहेका सबै नागरिकको स्वास्थ्य सेवा निशुल्क गर्नुपर्ने ढाँचामा जान सुझाव दिएको छ। कार्यदलले आधारभूत स्वास्थ्य सेवा र अन्य सामाजिक सुरक्षाका कोषहरूका कार्यक्रमसँग पनि यस कार्यक्रमलाई एकीकरण गर्न सुझाव दिएको छ। कार्यदलले गत 14 पुसमा मन्त्रालयलाई प्रतिवेदन बुझाएको थियो। गृहमन्त्री रमेश लेखकले सरकारले संघीय संसदको अधिवेशन बोलाउने तयारी गरिरहेको बताउनु भएको छ। आज महेन्द्रनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले सो कुरा बताउनु भएको हो। सरकारले चाँडै संसद अधिवेशन बोलाउने गृह कार्य गरिरहेको समेत उहाँले बताउनु भएको छ। उहाँले नेपाली कंग्रेस र नेकपा एमाले दुई पार्टी मिलेर बनेको सरकारको उद्देश्य मुलुकको आर्थिक समृद्धि गर्ने, सुशासन कायम गर्ने, मुलुकमा दिगो शान्ति, विकास र समृद्धिको यात्रालाई अगाडि बढाउने कार्य समेत गरिरहेको बताउनु भएको छ। गृहमन्त्री लेखकले मुलुकमा स्थायित्व र दिगो विकासका लागि प्रमुख दुई पार्टी मिलेर सरकार बनेको बताउँदै सरकार त्यही अनुरूप समृद्धिको यात्रालाई अगाडि बढाउने बाटोमा अघि बढेको समेत दावी गर्नुभएको छ। उहाँले मुलुकमा लगानीको वातावरण सिर्जना गर्न र उद्योग धन्दा फस्टाउने गरी सरकारले केही कानुन संशोधन समेत गरेर अध्यादेश ल्याइएको बताउनु भएको छ। उहाँले अहिलेको सरकार आगामी निर्वाचनसम्म जानेमा ढुक्क रहन समेत सबैलाई आग्रह गर्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे पर्यटन क्षेत्रबाट मुलुकको आर्थिक समृद्धि हासिल गर्न 10 वर्षीय कार्ययोजना तयार भइरहेको बताउनु भएको छ। हिजो राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ धादिङको दोस्रो जिल्ला अधिवेशन उद्घाटनमा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले प्रधानमन्त्री, अर्थमन्त्री, कानुन मन्त्री सहित पर्यटनसँग जोडिएका मन्त्रालयसँगको समन्वयमा कार्ययोजना तयार गरिरहेको बताउनु भएको छ। मन्त्रालय निजी क्षेत्रसँग सहकार्य गरेर पर्यटन क्षेत्रको विकास गर्न तत्पर रहेको र पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुन सक्ने उहाँको भनाइरहेको थियो। नेपाली कंग्रेसका सहमहामन्त्री समेत रहनुभएका पर्यटन मन्त्री पाण्डेले मूल प्रतिस्पर्धी एमालेसँगको गठबन्धन अवसर र चुनौती दुवै रहेको समेत बताउनु भएको छ। जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने सहित 42 जना विरुद्धको मुद्दा जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। मुलुकी फौजदारी अपराध संहिताको ठगी कसुर र संगठित अपराधको कसुरमा थप 14 सहित 42 जना विरुद्ध मुद्दा दायर गरिएको जनाइएको छ। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलन सम्बन्धी पूरक मुद्दा आज जिल्ला अदालतमा दायर गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। पूरक अभियोजन अन्तर्गत 22 जना विरुद्ध मुद्दा दर्ता गर्नका लागि अदालतमा पठाइएको जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख प्रेमराज पौडेलले बताउनु भएको छ। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपियाँ भन्दा बढी रकम अपचलन भएको छ। त्योमध्ये 14 करोड रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गएको छ। प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहित 14 जनालाई मुद्दा चलाउन रायसहितको प्रतिवेदन गत शुक्रबार प्रहरीले बुझाएको थियो। प्रहरीको अनुसन्धान प्रतिवेदनमा रवि विरुद्ध व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाका नाममा सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो माग दावी गरिएको छ। मध्य प्रदेश सरकारले शहीद परिवारका सदस्यहरूलाई सम्मान गरेको मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले बताउनु भएको छ। मध्य प्रदेशको गृह, सञ्चार तथा कानून मन्त्रालय अन्तर्गत रहेको मधेसी शहीद प्रतिष्ठानले बलिदानी दिवसको अवसरमा आयोजना गर्दै शहीद परिवारलाई सम्मान गरेको उहाँले जनाउनु भएको छ। यो अवसरमा मध्य प्रदेशका मुख्यमन्त्री सिंहले शहीद परिवारको सम्मानमा प्रदेश सरकारले कुनै कमी नराख्ने बताउनु भएको छ। उहाँले मधेसलाई अधिकार सम्पन्न बनाउन अझै सङ्घर्षको आवश्यकता रहेको समेत बताउनु भएको छ।
सिक्स घाइते लगायत छथिन हुनका सबके नीक होइके सेहो कामना करै छी। आब रहलै बात, बहुत सारा बात अपने सबके पहिले आक्रोश के ही बात करल जाय। हमर अहाँके मधेश सरकार द्वारा 63टा शहीद परिवार सब छथिन जेकि दिवंगत शहीद परिवार के 3 लाख रुपया के दर से हुनका सबके निर्णय भए गेल छै। हुनका सबके खाता में शायद हमरा लागै छै आइ शनि नहि रहतियै तऽ आइए खाता में चलि जैतियै, नहि तऽ आब काल्हि खुना अहाँ सबके सारा प्रक्रिया उठि गेल छै। 63 आदमी के 3 लाख रुपया के दर से के तो हाथ में तऽ दै वाला चीज नहि छै, अहाँ सबके खाता में सम्पूर्ण के खाता एतऽ छै और हुनका सबके खाता में 3 लाख रुपया के दर से अपने सबके खाता में चलि जेतै। दोसर जे छै से अपने के 36 जन जे 47 जन जे सिक्स घाइते छियै 47 जन हुनका सबके खाता में 2 लाख रुपया के दर से जेतै। जे ओहिसे कम घाइते छथिन जे ख वर्ग में छथिन 36 जना हुनका सबके खाता में 1.5 लाख के रुपया के दर से खाता में जेतै। और ओहिसे ग वर्ग के जे छथिन 24 जन हुनका सबके 1 लाख रुपया के दर से ई अपने सबके खाता में पैसा जायवला। ई टोटल 3 करोड़ 61 लाख रुपया ई अपने सबके खाता में जेतै। आब रहलै जे छै से शहीद परिवार से सम्पूर्ण के बीमा कार्यक्रम, उ बीमा कार्यक्रम अपने के 1 महीना से लगभग लगभग जारी छै। 1000 कुछ परिवार के अखनी तक शायद बीमा भऽ चुकल छै। ओकर बाद अखनुका एहि सरकार अपने सबके जे बच्चा सब छै जे पढ़ै वाला छै, कोनो हायर एजुकेशन में छै अथवा कुछो में छै,
परिवारका सदस्य तथा जिउँदो शहीदहरूलाई दोसला ओढाएर सम्मान गरिएको थियो। पाल्पाको तिनाउ गाउँपालिका स्थित बसन्तपुरमा नेपाल भारत सुरक्षा बैठक सम्पन्न भएको छ। सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बलबीचको डीआईजी स्तरीय समन्वयात्मक बैठक हिजो सम्पन्न भएको हो। बैठकमा सम्पन्न प्रहरी बल नेपाल नम्बर 5 बिन्द बाहिनी मुख्यालयले आयोजना गरेको छैटौं समन्वयात्मक बैठकले दशजंगा क्षेत्र अतिक्रमण गरी बनाइएका भौतिक संरचनाहरू संयुक्त प्रयासद्वारा हटाउने लगायतका विषयमा निर्णय गरिएको सशस्त्र प्रहरी नायब महानिरीक्षक प्रदीप कुमार पालले बताउनु भएको छ। बैठकले मानव तस्करी, अपहरण, नक्कली मुद्दा, हात हतियार, गोलीगोठा, लागु औषध तथा प्रतिबन्धित औषधि लगायत अवैध वन्यजन्तु तस्करी नियन्त्रण, गैरकानूनी रूपमा प्रवेश गर्न खोज्नेमाथि दुई देशका सीमा सुरक्षा निकट बीच समन्वय र सहकार्य बढाउने निर्णय भएको प्रहरी नायब महानिरीक्षक पालले बताउनु भएको छ। सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बलबीच संयुक्त अभियान अन्तर्गत दशजंगा क्षेत्रमा संयुक्त गस्ती, हेल्प तथा हेल्प डेस्क सञ्चालन, खेलकुद तथा विविध अभ्यासहरूलाई समेत निरन्तरता दिने बैठकबाट सहमति गरिएको उहाँको भनाइरहेको छ। बैठकमा भारततर्फबाट भारतीय सशस्त्र सीमा बलको सेक्टर हेडक्वार्टर लखिमपुर खिरीका डीआईजी विक्रम मन तथा सेक्टर हेडक्वार्टर गोरखपुरका डीआईजी मुन्ना सिंहले आफ्ना भनाइ राख्नु भएको थियो। यसअघि सशस्त्र प्रहरी बल नेपाल र भारतीय सशस्त्र सीमा बलबीच डीआईजी स्तरीय पाँचौं समन्वयात्मक बैठक भारतको उत्तरी प्रदेश स्थित आईसीपी रुपैडियाको बहराइचमा सम्पन्न भएको थियो। विपद पूर्व तयारी गर्दा स्वास्थ्यका कार्यक्रमलाई अघि बढाउनु पर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। विपदपछि विभिन्न रोगहरू फैलन सक्ने अवस्थालाई मध्यनजर गरेर सरकारले विपदका लागि पूर्व तयारी गर्दा स्वास्थ्य क्षेत्रलाई समेत सँगै अगाडि बढाउनु पर्नेमा जोड दिएका हुन्। बाढी, पहिरो, भूकम्प लगायतका विपदपछि विभिन्न खालका रोगहरू फैलन सक्ने भएकाले समयमै ध्यान दिनुपर्ने उनीहरूको सुझाव दिएका छन्। काठमाडौँमा भएको एक कार्यक्रममा स्ट्यान्ड फन्ड नेपालकी कार्यक्रम संस्थापक प्रमिला सुवेदीले सरकारले विपद पूर्व तयारीमा स्वास्थ्यलाई समेत सँगै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। उहाँले विपदका बेलामा स्वास्थ्यलाई समेत प्राथमिकता दिन सके विपदमा फैलिन सक्ने रोगहरूबाट हुने क्षति कम गर्न सकिने बताउनु भएको छ।
र अहिले चाहिँ नि हामीले एक्सप्लोर गर्न खोजेको चाहिँ स्टार्ट रेडी भनेर हो, जुन चाहिँ नि मोस्टली प्रेडिक्टेबल डिजास्टरको लागि र त्यो पनि कुनै कन्फाइन्ड जियोग्राफीमा बसेर हामी काम गर्छौँ। त्यो चाहिँ नि हामीले आज एक्सप्लोर गर्दैछौँ। हेल्थको हिसाबले हेर्दाखेरि चाहिँ नि हामीले के पायौँ विगतको डिफ्रेन्ट डिजास्टरमा भने हेल्थलाई चाहिँ अलिकति इग्नोर गरेको पायौँ होइन। हेल्थमा मतलब इग्नोर भन्दा पनि हामीले त्यति धेरै सँगसँगै लान नसकेको, विभिन्न फ्लडिङमा पनि ल्यान्डस्लाइडमा पनि हेल्थ चाहिँ नि आइरहेकै हुन्छ। हामीले साइकोसोसियल काउन्सिलिङहरू त गरिरहेकै हुन्छौँ र slightly to some extent चाहिँ नि गरिरहेको छौँ, तर रिगोरसली नगरेको भएर चाहिँ हेल्थलाई पनि प्रायोरिटाइज गर्नुपर्छ।
सोही कार्यक्रममा इन्स्टिच्युट अफ हिमालयन रिडक्सनका कार्यकारी निर्देशक सुरज गौतमले नेपाल बहुप्रकोपीय जोखिममा रहेको भन्दै पछिल्लो समय विभिन्न प्रकोपहरू विपदमा परिणत भइरहेको बताउनु भएको छ।
वास्तवमा नेपालको परिप्रेक्ष्य हेर्नुभयो भने नेपालमा बहुप्रकोपीय जोखिमको कुराहरू हामीले गर्ने गरेका छौँ। विशेष गरी पछिल्लो समयमा विभिन्न किसिमका प्रकोप विपदमा चाहिँ परिणत भइरहेका छन्। यो यसै वर्ष मात्रै आरीघोप्टे वर्षादेखि लिएर होइन काठमाडौँको यो क्षेत्रमा जुन किसिमको सेन्ट्रल नेपालभरि चाहिँ बाढीका कुराहरू आए, यसले गर्दाखेरि हाम्रो समग्र एउटा विपदको रूपमा चाहिँ बाढी पहिरो मात्र नभइकन त्यससँग सम्बन्धित रहने जुन स्वास्थ्यसँग सन्दर्भित विशेष विभिन्न प्रकारका चाहिँ हामीसँग रोगदेखि लिएर होइन यी पाटोहरूमा चाहिँ अझै बढी चाहिँ हामीले काम गर्नुपर्ने आवश्यकता देखिएको छ। र जहिले पनि हामीले विपद आइसके पछाडि चाहिँ काम गर्ने भन्दा पनि त्यसभन्दा अगाडि अलिकति पूर्व तयारी राम्रोसँग गर्न सकेको खण्डमा मात्रै हामीले यस्ता किसिमका जोखिमहरूलाई चाहिँ घटाउन सक्छौँ भन्ने सन्दर्भमा चाहिँ विभिन्न नेपाल सरकार अन्तर्गतको चाहिँ यो EDCD र सँगसँगै HEOC भन्ने एउटा संरचना छ। यो संरचनाले विगतदेखि नै राम्रो कामहरू गर्दै आएको छ र हाम्रो राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्रमा पनि यो चिजहरूको इन्टिग्रेसन हुन आवश्यक छ। र हालै मात्र लगभग 52 प्रकारका चाहिँ विभिन्न किसिमका रोग लगायतका कुराहरूको बारेमा चाहिँ हामीले चाहिँ हेजार्ड प्रायोरिटाइजेसन गरिसकेका छौँ भने यस्ता किसिमका प्रकोप अथवा यस्ता किसिमका रोगहरू चाहिँ विपद पश्चात चाहिँ कसरी हुन सक्छ र यस्ता चिजलाई चाहिँ हामीले कस्तो किसिमको पूर्व तयारी गर्नुपर्छ भन्ने सन्दर्भमा यो दुई दिने छलफलमा, दुई दिनेको यो जुन हाम्रो कार्यशालामा हामीले विभिन्न जानकारीहरू प्राप्त गरेका छौँ र आगामी दिनमा विभिन्न विपदसँग सम्बन्धित कार्यक्रमहरू तयारी गर्दाखेरि र सँगसँगै स्वास्थ्यलाई पनि सँगै जोडेर लिएर जानुपर्छ भन्ने कुरामा विशेष प्राथमिकता गर्दै यो कार्यशाला चाहिँ सम्पन्न भएको छ।
कार्यकारी निर्देशक गौतमले जलवायु परिवर्तनका कारण तराईमा मात्र सीमित हुने रोगहरू बिस्तारै पहाड र हिमालतिर पुगिरहेको अवस्थालाई मध्यनजर गरेर सरकारले आफ्ना योजनाहरू अघि बढाउन जरुरी रहेको बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले एकताको संवादलाई छिटो छरितो निष्कर्षमा पुर्याउन उच्च स्तरीय वार्ता समिति बनाएको छ। लोसपा पार्टीका वरिष्ठ सह अध्यक्ष सवेन्द्रनाथ शुक्ल र वरिष्ठ उपाध्यक्ष लक्ष्मण लाल कर्ण सदस्य रहने गरी उच्च स्तरीय वार्ता समिति गठन गरिएको अध्यक्ष महन्त ठाकुरले विज्ञप्ति मार्फत जनाउनु भएको छ। राजनीतिक अधिकार प्राप्तिको लागि सङ्घर्षशील राजनीतिक शक्तिहरूबीच संवाद, सहकार्य र कार्यगत एकता आजको आवश्यकता भन्दै लोसपाले यसअघि नै 5 सदस्यीय कार्यदल बनाएको थियो। उक्त कार्यदल खारेज गर्दै उच्च स्तरीय वार्ता समिति गठन गरिएको ठाकुरले बताउनु भएको छ। उक्त कार्यदलमा वरिष्ठ उपाध्यक्ष एवं मध्य प्रदेश अध्यक्ष जितेन्द्र प्रसाद सोनार, वरिष्ठ उपाध्यक्ष उमाकान्त झा, उपाध्यक्ष रामप्रकाश चौधरी, महासचिव डाक्टर सुरेन्द्र कुमार झा र महासचिव मनिष कुमार मिश्र सहितको 5 सदस्यीय रहेको उहाँले बताउनु भएको छ। यसअघि उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले कार्यकारिणी बैठकबाट मधेसका कार्यदलहरूबीच सहकारी र एकता गर्न राजकिशोर यादवको नेतृत्वमा समिति बनाएको थियो। यस्तै जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयेश त्रिपाठीले पनि एकता अपिल गर्दै मधेसी शक्तिहरूबीच संवाद थालेका छन्। त्रिभुवन विश्वविद्यालय भद्रगोल तरिकाले चलाउन नहुनेमा सांसदहरूले जोड दिएका छन्। सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सांसदहरूले सो कुरामा जोड दिएको हो। बैठकमा सांसदहरूले सही ढङ्गबाट कानुन बनाए कार्यान्वयन गरेको खण्डमा विश्वविद्यालय सुधार हुन समय नलाग्ने समेत बताएका छन्। समितिको बैठकमा राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले त्रिभुवन विश्वविद्यालयमा विद्यार्थी सङ्गठित भएर राजनीतिक बढी गरेको कुरालाई सही ढङ्गबाट कानुन बनाएर नियमन गर्न जरुरी रहेको बताउनु भएको छ।
अब हामीले यसका ती यो चलिरहेको ऐन र नियमावली पनि अध्ययन गरेर उहाँले दिनुभएका यी सबै कुराहरू राखेर विज्ञहरूलाई बोलाएर अथवा सम्बन्धित निकायका पदाधिकारीहरूलाई पनि बोलाएर हामीले अब छलफलको आवश्यकता हुने त महसुस गरिरहेका छौँ। र यो अब त्यहाँ अब विद्यार्थीहरू विभिन्न सङ्गठनहरू पनि सञ्चालित भएर राजनीति बढी भयो भन्ने खालको जुन कुराहरू आइरहन्छ त्रिभुवन विश्वविद्यालयमा, वास्तवमा ठिक ढङ्गले नियम कानुन बनाएर त्यो नियम कानुनलाई ठिक ढङ्गले कार्यान्वयन गरेपछि त ती सङ्गठनहरू पनि जन्मिन आवश्यक हुन्थेन होला। अब यत्रो चाहिँ शिक्षाको महान शिखर भएको चाहिँ संस्था भद्रगोल पाराले चल्नु र आजसम्मका सरकारहरूले पनि यसलाई मसिनरी के अरे नियन्त्रण अनुगमन नगर्नु, अब हामी आएकै पनि धेर भइसक्यो। हामीले पनि यो अहिले ढिलो गरी यो अध्ययन पनि गर्दैछौँ। यसको लागि अलिकति अब जब हात हालिसकेपछि यसलाई कहाँ कहाँ के के सुधार्न आवश्यक छ भन्ने सुझाव हामी पक्कै दिनेछौँ।
समितिको बैठकमा राष्ट्रिय सभा सदस्य रुक्मणी कोइरालाले देशका लाखौं युवाहरूको भविष्यसँग जोडिएको त्रिभुवन विश्वविद्यालयलाई सही तरिकाबाट सञ्चालन गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले विश्वविद्यालयको प्रत्यायोजित विधायन सन्तोषजनक नरहेको र यसो हुनुमा विश्वविद्यालय सञ्चालक समितिको गल्ती रहेको महसुस आफूले गरेको बताउनु भएको छ।
युवाहरू विद्यार्थीहरूको यो सम्पूर्ण भविष्यको कुरा यसमा जोडिएको छ। त्यसमा चाहिँ हामी अभिभावकहरू पनि सबै जोडिएका छौँ, यस देशभरिका अभिभावकहरू। किन भन्दा अभिभावकहरूले नि आफ्नो तरिकाले खर्च गरेको हुन्छ यसमा, भ्याइ नभ्याइ, खाइ नखाइ, रगत पसिना बगाएर कमाएको पैसा छोराछोरी पढाउने भनेर गरे हुन्छ। राम्रै होला, पढ्दै होला नि, यस्तै होला भनेर ढुक्क भइराखेको अवस्था। तर यहाँभित्रको सबै कुराहरू बुझ्दाखेरि यो सबै आफ्नै तरिकाले यो क्याम्पस सञ्चालक समितिले चाहिँ यो गरेको जस्तो मलाई महसुस भयो। र यो सबै पढिराख्दाखेरि अब के गर्ने त भन्ने कुरामा अब यसमा मलाई अलिकति नबुझेको भनेको यो जताततै तोकिए बमोजिम प्रत्यायोजित अनि अन्य भन्ने शब्दहरूले अलिकति अर्थ चाहिँ अन्य अन्य लाने खालको भित्री रूपले विभिन्न निर्णयहरू गर्न सक्ने यस्तो खालको चाहिँ बनायो। र अर्को कुरो सारवान, जहाँसुकै पनि सारवान सारवान भनिएको छ, यो चाहिँ अझ मैले प्रष्ट बुझेको छुइनँ, यसको लागि फेरि छलफलमा बुझाइदिनु हुने अनुरोध गर्छु। र यही सँगसँगै अब मलाई के लाग्यो भने अब चाहिँ धेरै कुरा म भन्दिनँ, अब सार मैले भनेको यहाँहरूले बुझिहाल्नुहुन्छ। यी सबै नियमावलीहरू कसले बनायो भन्ने कुरो त्यहाँ छ। अब भन्दा यो सबै विश्वविद्यालयले ऐन कानुन मिचेर काम गरेको भन्ने मैले बुझेँ। र त्रिवीका कार्यकारी समितिलाई बोलाएर विशेष छलफल, अब यी सबै कुराहरू हामीले हात हालिसकेपछि र सुरु गरिसकेपछि यसलाई यतिकै छोड्न मिल्दैन, हामी अपर हाउस पऱ्यौँ फेरि। त्यस भएको हुनाले अब अगाडि जे जे भयो भयो, तर यसलाई अब हामीले दरिलो तरिकाले अगाडि बढेर र यसलाई बढाएर त्रिवीका कार्यकारी समितिलाई बोलाएर र अन्य विज्ञहरूलाई बोलाएर यहाँ छलफल गरेर त्यसको निष्कर्ष कस्तो निक्लिन्छ, त्यसपछि नयाँ कानुन बनाएर नयाँ ऐन बनाएर यसलाई अगाडि बढाएर लिएर जानुपर्छ।
समितिको बैठकमा राष्ट्रिय सभा सदस्य पदम बहादुर परियारले त्रिभुवन विश्वविद्यालय ऐन 2049 तत्काल पुनर्लेखन गर्नुपर्ने बताउनु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालय ऐन 2049 को पुनर्लेखनका लागि सरकारलाई समितिले निर्देशन दिनुपर्ने बताउनु भएको छ।
प्रत्यायोजित विधायनको सदुपयोग त कसरी भनौँ, अलि बढी दुरुपयोग भएको चाहिँ एउटा नमुना नै रहेछ जस्तो चाहिँ यो प्रतिवेदनलाई आधार मान्दाखेरि चाहिँ नि यो देखियो। हैन, यो 35वटा चाहिँ नि विनियमहरू, 16वटा कार्यविधिहरू, 17वटा निर्देशिकाहरू बनिरहँदाखेरि चाहिँ नि यी सबै ठाउँमा काहीँ न काहीँ प्रत्यायोजित विधायनका अधिकारहरू चाहिँ नि नागेर अगाडि बढेको चाहिँ नि त्रिभुवन विश्वविद्यालय देखियो। इन्ट्रेस्टिङ कुरा त के छ भने मलाई अचम्म लागिरहेको विषय चाहिँ के छ भने त्यस्तो ठुलो शैक्षिक संस्थामा बसेका चाहिँ भनौँ न सम्मानित व्यक्तित्वहरूको प्रत्यायोजित विधायनको सन्दर्भमा अलिक निम्छरो खालको ज्ञान बुझाइ चाहिँ नि अब यो 50 देखि 49 देखि 80 को बिचमा जुन खालको देखियो, यो चाहिँ साँच्चै नै सोचनीय विषय चाहिँ देखिन्छ।
हेपेको जस्तो लाग्यो मलाई त,
ज्ञानको मात्रै होइन, पालनाको कुरा पनि अर्को महत्त्वपूर्ण कुरा हो।
हेपेको जस्तो लाग्यो,
पालना पनि ज्यादै कमजोर भएको चाहिँ नि देखियो। खास गरिकन यो आर्थिक दायित्व पर्ने कुराहरू चाहिँ नि मूल कानुनले
हेपेको होइन, उसले हातमा मेरो पूर्ण अधिकार छ, पूर्ण साहित्य प्रयोग गरेको हो क्या मानसिकता
हेपेर त त्यसो गर्यो त।
चाहिँ त्यसलाई चाहिँ समेट्नु पर्ने कुरामा त्यस्तो कुराहरूमा पनि कार्यकारी परिषदले चाहिँ विभिन्न तरिकाले विनियमहरू बनाएर काम गरेको चाहिँ नि देखियो।
होइन, हेपेको होइन।
यो असाध्यै लगभग लगभग अस्वीकार्य जस्तो काम हो। सजाय र पुनरावेदन जस्ता विषयहरूमा पनि नागेर चाहिँ नि अगाडि बढेको चाहिँ नि देखिन्छ। समग्रमा मेरो सल्लाह चाहिँ के छ भने यो प्रतिवेदनलाई आधार मान्दाखेरि हामीले यो समितिबाट र राष्ट्रिय सभाबाट चाहिँ तुरुन्त यो ऐनलाई चाहिँ परिमार्जन गर्ने, यो ऐनलाई चाहिँ संशोधन मात्रै होइन कि पुनर्लेखन गर्ने प्रक्रियामा अगाडि बढाउनको लागि नेपाल सरकारलाई चाहिँ सुझाव दिनुपर्ने, नेपाल सरकारलाई निर्देशन दिनुपर्ने परिस्थिति चाहिँ नि यो प्रतिवेदनले चाहिँ नि देखाएको छ।
समितिको बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिका सभापति माया प्रसाद शर्माले त्रिभुवन विश्वविद्यालय नेपालको शिक्षाको मेरुदण्ड भएको बताउनु भएको छ। उहाँले प्राङ्गिक व्यक्तिहरू भएको ठाउँमा प्रत्यायोजित अधिकार हनन हुन नहुने बताउनु भएको छ।
यो हामीले यो अध्ययनको विषयलाई बनाएको बनको हेर्दै जाँदाखेरि हामी त्यहाँ अब छुटेको चाहिँ त्यसलाई अहिले बाँकी राखेकै छ। अहिले फेरि अब निकुञ्जसँग सम्बन्धित भएकोले यता त्यसलाई नीतिमा त्यसलाई अलिकता हाइलाइट गरौँ, यसलाई प्रत्यायोजित विधायनमा अलिकता सोचौँ भनेर भन्ने हिसाबले यो त्रिभुवन विश्वविद्यालय हाम्रो शिक्षाको मेरुदण्ड पनि हुने भयो होइन।
अब नियम पालनका हिसाबले त्यो सबभन्दा महत्त्वपूर्ण हामी सबैले भन्छौँ र बुझ्छौँ, किनभने प्राज्ञिक व्यक्तित्वहरू त्यहाँ हुनुहुन्छ। प्राज्ञिक व्यक्तित्वहरू भनेकै देशकै निमित्त धेरै ऐनाकै रूपमा काम गर्ने होइन। त्यो के भएको छ त भन्दाखेरि हामीले अब यो सबै उहाँहरूले देखे त यो व्याख्या गरे भन्दा यहाँ यसो यसो छ भनेर देखाउन खोज्नु भएको छ होइन। विगत यो हामीले त विधि हेर्ने भयौँ, नियम हेर्ने भयौँ, ऐन हेर्ने भयौँ, कार्यविधि हेर्ने भयौँ, यिनी सबै हेर्दाखेरि कहाँ कहाँ छ आज अंश अंशमा जान्छ। यहाँले छोटो छोटो कस्तो छ भने यहाँ यहाँ देखाएको छ है, हामीलाई हेर्न सजिलो भएको छ क्या होइन। यो कहाँ कहाँ छ त यस्तो प्रत्यायोजित अधिकारलाई प्रत्यायोजित कारण ऐन अनुसारको अधिकार कहाँ हनन भएको छ अथवा कमजोर भएको छ अथवा त्यहाँ नजानेर त्यहाँ दुविधा भएको छ, यो कुरालाई समितिले बुझ्न सक्ने र पहिलो अब हामीले निष्कर्ष के गर्छौँ, छलफल गर्दै जाँदा यसको निष्कर्षमा जाउँला। अहिले अब विशेष गरेर यसलाई हामीले अध्ययनकै विषय बनाइराखेका छौँ। यसलाई पूर्ण अध्ययन गऱ्यो भने धेरै चिजहरू देखा पर्छन्। र हामीले किन अचम्म भयो भन्दाखेरि अब हामीले एउटा नियतमा होइन, नियतमा छ एउटा अब प्रवृत्ति प्रक्रिया उसमा के प्रवृत्तिमा अब थाहा नपाएर कतिपय विषयहरू होइन, यदि नियम बनाइदियो भनेर भन्यो फेरि त्यसैमा नियम बनाउँदै जाने जान सजिलो भयो। त्यसै गर्ने सरकारलाई पनि के लाग्छ भन्दाखेरि जब सरकारमा रहन्छ प्रत्यायोजित विधान अलिक कमजोर नउठाइदिए हुन्थ्यो भन्छ, जब सरकारभन्दा बाहिर जान्छ तपाईँ प्रत्यायोजित विधान के हेर्नु भएको छ भनेर भन्छ क्या।
सभापति शर्माले प्रत्यायोजित अधिकारहरू हनन भएका ठाउँ पहिचान गरी सच्याउन जरुरी रहेको बताउनु भएको छ। मध्य प्रदेश सरकारले शहीदहरूको स्मरणमा वृक्षारोपण गरी मनाएको छ। आज मध्य प्रदेश सरकारका गृह सञ्चार तथा कानून मन्त्री राजकुमार लेखीको नेतृत्वमा वृक्षारोपण कार्यक्रम गरी मनाइएको हो। माघ 5 गते बलिदानी दिवस मनाइएको थियो भने सोही स्मरणमा आज बिहान जनकपुरको मधेस भवन परिसरमा 25वटा वृक्षारोपण गरेको मन्त्री लेखीले बताउनु भएको छ। उहाँले शहीदहरूप्रतिको सम्मान व्यक्त गर्दै वृक्षारोपण गरिएको बताउनु भएको छ।
शहीद दिवसको सन्दर्भमा हामी निरन्तर 3-4 दिनदेखि विभिन्न कार्यक्रम हामीले आयोजना गर्दै आएका छौँ। आज माघ 6 गते बिहान 7 बजे मधेस भवन परिसरमा शहीदहरूप्रति सम्मान व्यक्त गर्दै, शहीदहरूको चिर शान्तिको कामना गर्दै र यो मधेस भवन परिसरलाई पनि स्वच्छ, हराभरा, सफा बनाउनका निम्ति सिङ्गो मधेस प्रदेशबाट हामीले एउटा सन्देश जान सकोस् भनेर वृक्षारोपण कार्यक्रम शहीदको सम्मानमा, शहीद परिवारको सम्मानमा, घाइते योद्धाहरूको सम्मानमा वृक्षारोपण कार्यक्रम गरेका छौँ। आज 25वटा बिरुवा हामीले रोपेका छौँ, वृक्षारोपण गरेका छौँ र यो कार्यक्रमको थालनी प्रदेश सरकारको गृह सञ्चार तथा कानुन मन्त्रालयको आयोजनामा हामीले सम्पन्न गरेका छौँ। व्यवस्थित गर्नका निम्ति ऐनको आवश्यकता छ र शहीद प्रतिष्ठानलाई हामी अझ समय अनुकूल बनाउनका निम्ति यसलाई अलिकति बृहत व्यापकता दिनु आवश्यकता छ र हामी सबै राजनीतिक दल, प्रदेश सरकार, स्थानीय सरकार, सङ्घ सरकार यसरी नै सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने समाजको रूपान्तरण, समाजको परिवर्तन सम्भव छ भन्ने सन्देश दिनका निम्ति पनि हामीले यी विभिन्न कार्यक्रमहरू, अन्तर्क्रिया कार्यक्रम, विचारगोष्ठी कार्यक्रम, दीप प्रज्वलनका कार्यक्रम, वृक्षारोपणका कार्यक्रम, खेलकुदका कार्यक्रम हामीले गर्ने सोच बनाएका।
उहाँले शहीद प्रतिष्ठानलाई समयानुकूल बनाउँदै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। तोकिएको शर्तको पालना गर्दै कानुनी परिधिभित्र रहेर व्यापार व्यवसाय गर्न अधिकार सबैलाई रहेको सरोकारवाला निकायहरूले बताएका छन्। हिजो काठमाडौँमा नेपाल आहारा पूरक सौन्दर्य प्रवर्धन संघ नेपालले आयोजना गरेको कार्यक्रममा सहभागी सरोकारवालाहरूले सो कुरा बताएका हुन्। कानुनभित्र रहेर गरिएका व्यापार व्यवसायमा अवरोध गर्न अधिकार कसैको नरहेको समेत जिकिर गरिएको छ। कार्यक्रममा अध्यागमन विभागका महानिर्देशक गोविन्द प्रसाद रिजालले व्यवसायीहरूले व्यावसायिक सुरक्षा र चुनौतीका विषयहरू के छन् भन्ने सन्दर्भमा छलफल चलाउन जरुरी रहेको बताउनु भएको छ।
र राज्यको कानुनले नै तोकिदिएका केही चाहिँ मूल्य मान्यताहरू हुन्छन्, केही मापदण्डहरू हुन्छन् र कानुनी परिधिभित्रमा रहेर र त्यो तोकिएका शर्तहरूको पालना गर्ने गरी जो कोहीले पनि व्यापार व्यवसायहरू गर्न पाउँछ, त्यो गर्ने सन्दर्भमा कोही कतैबाट चाहिँ अवरोधहरू गरिनु हुँदैन। र अहिले कोही कतै अलिकति भइरहेको छ भन्ने खालको जुन गुनासो छ, त्यो गुनासो पनि आगामी दिनहरूमा ती सरकारवाला निकायहरूसँग यहाँहरूले बसेर छलफल गर्नुभयो, उहाँहरूसँग बसेर तर्क वितर्क गर्नुभयो, आफ्नो विचारहरू राख्नुभयो, बुझाउने प्रयास गर्नुभयो अथवा उहाँहरूको धारणाहरू सुनेर यसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ भनेर एउटा साझा धारणा बनाएर अगाडि बढ्ने चाहिँ प्रयास गर्नुभयो भने पक्कै पनि आगामी दिनहरूमा अहिले यहाँहरूले जुन सुनाइरहनु भएको गुनासो छ, त्यो गुनासो धेरै हदसम्म चाहिँ सम्बोधन हुन्छ।
कार्यक्रममा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलले नेपालमा कतै पनि दर्ता नभई र गुणस्तरको बारेमा कहीँ पनि परीक्षण नगरी बिक्री वितरण गर्नेहरूमाथि सरकारले कडा कारवाही गरिने बताउनु भएको छ। उहाँले विभागले उनीहरूको सामान जफत गर्नेदेखि जरिवाना तिराउने सम्मको निर्णय लिन सक्ने बताउनु भएको छ।
तपाईहरुले कुनै वस्तु जफत गर्नुभयो, त्यतिखेर उहाँले प्रमाण देखाउन सक्नु भएन, तर हामीले जफत गरेका रहेछौँ, तर पछि उहाँहरू त्यो वस्तु मैले विधिवत ढङ्गले दर्ता गरेको छु, यो ठाउँमा मैले दर्ता गरेको छ, यसरी हो भनेर लिएर आउनुहुन्छ भने फिर्ता गरिदिउँ पनि भनेको छु र फिर्ताको प्रक्रिया पनि हामी अगाडि बढाउँछौँ, त्यसमा कुनै आपत्तिको विषय छैन हैन। त्यस कारणले काहीँ पनि नेपालमा दर्ता नभइकन, गुणस्तरको बारेमा काहीँ पनि खोजी नै नगरिकन जति पनि वस्तुहरू नेपालमा बिक्री बिखन भइरहेका छन् ती वस्तुहरूको हकमा हामी एकदमै कडा ढङ्गले अगाडि बढ्छौँ र त्यसलाई चाहिँ जफत गर्ने सम्मको अथवा जरिवाना गर्ने सम्मको कानुनी कारबाहीमा अगाडि जान्छौँ। तर मैले तपाईँहरूलाई फेरि एउटा कुरा के चाहिँ गराउन चाहन्छु भने तपाईँले विधिवत ढङ्गले दर्ता गरेर नेपालमा दर्ता भएको वस्तु बेचिरहनु भएको छ भने वाणिज्य विभागले त्यसलाई चाहिँ कारबाही गर्ने, जफत गर्ने वा कुनै प्रकारको दण्ड जरिवाना गर्ने काम चाहिँ हामी कहाँ गर्दैन र त्यो हामी गर्दैनौँ पनि। हेर्नुहोस् है, फेरि अघि पनि मैले यो कुरा भने कि तपाईँहरूकोमा भएको जुन जुन वस्तु बेचिरहनु भएको छ त्यहाँभित्र कस्ता केमिकल कम्पोनेन्ट छन् भन्ने कुरा हामी जान्दैनौँ है कि। हाम्रो साथीहरूले चाहिँ त्यहाँभित्रको केमिकल कम्पोनेन्ट जान्नुहुन्न, त्यति जान्नुहुन्छ कि यसको एमआरपी कति उल्लेख गर्नुभएको छ, त्यसको चाहिँ म्याद सकिने अवधि कति मात्रामा हो, त्यो डिएफडिक्युसीमा दर्ता हुँदाखेरि कति नम्बरमा दर्ता भएको छ, त्यो कुरा चाहिँ हामी जान्दछौँ।
सोही कार्यक्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका वरिष्ठ खाद्य अनुसन्धान अधिकृत डाक्टर ईश्वर सुवेदीले मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने खाद्य वस्तुमा कुनै पनि प्रकारको सम्झौता नगरिने बताउनु भएको छ। उहाँले स्वास्थ्यमाथिको खेलवाड गर्ने अधिकार कसैलाई पनि नरहेको बताउनु भएको छ।
मानव स्वास्थ्यसँग प्रत्यक्ष रूपमा सरोकार राख्ने वस्तु भनेको चाहिँ यो खाद्य वस्तु भएको कारणले गर्दाखेरि कुनै पनि हालतमा यसको गुणस्तरमा हामीले सम्झौता गर्नु हुँदैन। किनभने हामी होला रेगुलेटरी बडीमा काम गर्छौँ, कोही हामी अन्टरप्रेनर छौँ हैन, कोही हामी अब इम्पोर्ट गर्छौँ, तर समग्र भन्नुपर्दा हामी उपभोक्ता हौँ हैन, कन्ज्युमर वान वर्ड भन्नुपर्दा हामी उपभोक्ता हौँ। त्यो कारणले गर्दाखेरि स्वास्थ्यमाथि खेलवाड गर्ने अधिकार राइट कसैलाई पनि छैन। त्यो कारणले गर्दा मोमो हामी सबैले गर्नुपर्ने हुन्छ। र यही सन्दर्भमा राज्यले के गरेको छ भन्दाखेरि तपाईँको तीनवटा पिल्लरहरूलाई चाहिँ अलिकति फोकस गरेको देखेको छु हामीले यस विषयमा। एउटा तपाईँको कानुनी संरचनाका कुराहरू छन् हैन, चाहे त्यो एउटा सानो व्यवसाय किन नहोस्, चाहे त्यो ठुलो मझौला कुनै पनि व्यवसाय किन नहोस्, एउटा कानुनको परिधिमा रहेर काम गर्नुपर्ने हुन्छ। एउटा लिगल एक्सपर्टका कुराहरू छन् भने अर्को इन्फ्रास्ट्रक्चर भौतिक संरचनाका कुराहरू छन् हैन। किनभने कुनै पनि वस्तु हामीले यहाँ उत्पादन गर्छौँ भने त्यसका लागि त कानुनी संरचना साथसाथै भौतिक संरचना त हुनु पर्यो। कुन वस्तु कसरी उत्पादन गर्ने, किन र मेटेरियल कन्ट्रोलका कुरा हुन्छन्, प्रोसेस कन्ट्रोलका कुराहरू हुन्छन्, फिनिस प्रोडक्ट कन्ट्रोलका कुराहरू हुन्छन्। त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ संरचना भएन भने त्यो कुरो भएन। यी कुराहरू एक आपसमा लिङ्क छन्। र अर्को चाहिँ प्रविधि टेक्नोलोजीका कुराहरू छन् हैन। त्यो कारणले गर्दा यो भौतिक संरचनाका कुरा, अनि तपाईँको इन्फ्रास्ट्रक्चर, अनि त्यहाँबाट टेक्नोलोजी, त्यसपछि कानुनी संरचनाका कुराहरू चाहिँ एक आपसमा लिङ्क भएको कारणले गर्दा गभर्मेन्टले यो तिनवटा लेन्सले एउटा इगल आईले हेर्ने गरेको हुन्छ। चाहे त्यो पानी फ्याक्ट्री किन नहोस्, चाहे त्यो दुग्ध फ्याक्ट्री किन नहोस्, चाहे त्यो कुनै डाइट अथवा what ever drugs होइन, जे भए पनि यो तिनवटा पिल्लरमा रहेर हामीले काम गर्नुपर्ने हुन्छ। र यही सवालमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग जुन एउटा रेगुलेटरी बडी फुडको क्वालिटी एउटा डिग्री अफ एक्सलेन्स हेर्नको लागि जुन 2018 सालमा यस विभागको स्थापना भयो, यसले विभिन्न उतार चढावहरू गर्दा गर्दै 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 अब अहिले आएर हामीले चाहिँ डाइट अब संसार कहाँबाट कहाँ पुगिसक्यो भन्दाखेरि चाहिँ हामी अब धेरै अगाडि बढिसकेको सन्दर्भमा हामी चाहिँ अलिकति ब्याक नै छौँ भन्ने हामीले महसुस भइरहेको छ अहिलेको जुन एक्टिभिटिजहरूबाट। किन भन्दाखेरि यो विभिन्न प्रकारका थेरापीहरू हुन्छन्, ड्रग थेरापी हुन्छन्, फिजियोथेरापी हुन्छ, केमोथेरापी हुन्छ, त्यसमध्ये डाइट पनि इट्सेल्फ अ थेरापी, यो खाद्यवस्तु आफै थेरापी हो हैन। जस्तो कोही एउटा डायबिटिज पेसेन्टलाई चाहिँ विदाउट एनी हाइपोग्लाइसेमिक ड्रग्स नदिकन डाइटबाट मात्र पनि ब्लड सुगर कन्ट्रोल गर्नु भनेको त्यो थेरापी हो डाइटबाट हैन। यति सर्ट पिरियडमा मान्छे हामी अहिले यति बिजी छौँ कि we don't have enough time to prepare food in our kitchen. हाम्रो किचनमा चाहिँ खानासाना पकाएर खानेले कसैलाई फुर्सद छैन। अनि हाम्रो आरडिए जुन भ्यालु छ माइक्रोन्युट्रिएन्टहरूको चाहिँ त्यो चाहिँ एउटा 10 मिनट 15 मिनट 20 मिनटको लन्च टाइममा ब्रेकफास्ट टाइममा त्यो हाम्रो खाना खान्छौँ, तर त्यो हाम्रो दैनिक पौष्टिक आहार जुन हाम्रो बडीले जुन डिमान्ड गरेको छ त्यो डिमान्ड त पूर्ति हुँदैन।
कार्यक्रममा नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर अनिल कार्कीले सरकारी निकायहरूले व्यवसाय दर्ता र अनुगमनलाई सहज बनाइदिनुपर्ने बताउनु भएको छ।
बहस के गर्छौँ भने मान्छेले कुन चामल खाने भन्ने चोइस हुन्छ भने कुन औषधि खाने भन्ने चोइस नहुने। हामी बहस के हुन्छ भने फलानु हिसाबले गऱ्यो भने सस्तो हुन्छ। सरकारी निकायले दर्ता र अनुगमनलाई स्विफ्ट बनाइदिने, फास्ट बनाइदिने र आँखाले देखिने मात्रै पारदर्शी हिसाबले काम गरिदिने हो भने धेरै सस्तो त्यहीँबाट हुन्छ जस्तो मलाई लाग्छ। यो औषधिको हकमा मात्रै होइन, औषधिजन्य पदार्थको हकमा मात्रै होइन, खाद्य तेल, निर्माण सामग्री जे भन्नुहोस्। भनेपछि हामीले सधैँ अरूको विवेकको मा बलले प्रयोग गरिराख्दाखेरि आफ्नो विवेक पनि प्रयोग गर्नुपर्छ जस्तो लाग्छ। यो सबैमा लाग्छ। म एउटा चिकित्सक, मैले मेरो बिरामीको लाई स्वस्थ बनाएर पठाउँदाखेरि म सफल हुने हो।
उहाँले गलत ढङ्गले नाफा कमाउन खोज्नेहरूलाई भने कानुनी दायरामा ल्याउन आवश्यक रहेको बताउनु भएको छ। निर्वाचन आयोगले कम्तीमा 3वटा प्रदेशबाट संघीय सांसद नजिते राष्ट्रिय दलको मान्यता नपाउने कानुनी व्यवस्थाको प्रस्ताव गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन संशोधन विधेयकमा यस्तो व्यवस्था राख्ने गरी मस्यौदा तयार गरिएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा राष्ट्रिय दलको मान्यता पाउन कम्तीमा 3 प्रदेशबाट प्रतिनिधि सभा सदस्य नै जितेको हुनुपर्ने प्रस्तावित मस्यौदामा समावेश गरिएको आयोगले जनाएको छ। प्रतिनिधि सभा सदस्यको चुनाव सकिए लगतै राष्ट्रिय दलको मान्यताको विषयमा निर्क्योल हुने भएकाले राष्ट्रिय सभा सदस्यलाई नजोड्ने समेत मस्यौदामा उल्लेख गरिएको छ। राष्ट्रिय दलको मान्यता पाउने आधार सम्बन्धी व्यवस्था राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 52 मा उल्लेख छ। राष्ट्रिय दलको मान्यता पाउन प्रतिनिधि सभा सदस्यमा समानुपातिकतर्फ 3% र प्रत्यक्षतर्फ कम्तीमा 1 सिट जितेको हुनुपर्ने प्रचलित व्यवस्था रहेको छ। त्यसलाई बदलेर राष्ट्रिय दलको मान्यता पाउन विभिन्न 5 आधार हुनुपर्ने भनेर आयोगले मस्यौदा तयार पारेको छ। जहाँ राष्ट्रिय दलको मान्यता पाउन कम्तीमा 3वटा प्रदेशबाट प्रतिनिधि सभामा प्रतिनिधित्व हुनुपर्ने भन्ने बुँदामा समावेश गरिएको छ। हरेक वर्ष विकास खर्चका लागि बजेट विनियोजन गरे पनि राजनीतिक खिचातानी, अस्थिर सरकार, बेलैमा ठेक्का सम्पन्न नहुने, निजी क्षेत्र र सरकारी रवैयाका कारण बजेट निकासा नहुँदा विकास खर्चका नाममा छुट्याइएको बजेटको खर्च कछुवा गतिमा अगाडि बढेको देखिन्छ। एक रिपोर्ट।
सरकारले चालु आर्थिक वर्षको 6 महिनासम्म विकास निर्माणको काममा 56 अर्ब 53 करोड 50 लाख रुपैयाँ खर्च गरेको छ, जुन कुल विनियोजित बजेट मध्येको 16.16% मात्रै हो। सरकारले चालु आर्थिक वर्षमा 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपैयाँ बजेट विकास निर्माणमा खर्च गर्ने लक्ष्य राखेको छ। यही गतिमा जाँदा वर्षभरिमा 32% को विकास खर्च हुने देखिन्छ। औसतमा सधैँ यस्तै यस्तै गतिमा खर्च हुँदै गएको छ। झन्डै 20 खर्बको हाराहारीमा नेपालको वार्षिक बजेट हुन थालेको छ, तर विकासका निम्ति भनेर कुल बजेटको 33% पनि विनियोजन हुँदैन र विनियोजितको पनि 33%मा मात्रै खर्च गर्ने सामर्थ्य सरकारले राख्छ भने विकास कसरी हुन्थ्यो? यसपालिको सरकारले मात्रै होइन, सबैजसो सरकारको विकासको खर्च र विकासको गति कछुवा शैलीकै छ। यसको मतलब विकास खर्च नहुनुमा सरकारको प्रयास मात्रै काफी छैन। कतिपय ऐन नियमका बाधा छन्, कतिपय प्रविधि र जनशक्तिको अभाव छ। प्रशासनिक ढिलासुस्ती र प्रक्रियाका झमेला नेपालका दीर्घ रोग हुन्। विकास खर्च नहुनुले ठूलो रोगको उपचार अब सामान्य ढङ्गले हल हुने छाँट देखिन्न। मुलुकका दुई प्रमुख दलले सरकार बनाएर स्थिर दिँदा पनि विकासको गति उही छ भने कमजोर कता छ भनेर पत्ता लगाउनु पर्ने भएको छ। योजना छनौटदेखि बजेट विनियोजन हुँदै कानुन जटिलताका केस्रा केलाएर विकास बजेट कार्यान्वयनको अठोट नलिँदासम्म हालत उस्तै उस्तै रहने प्रष्ट छ। अर्थतन्त्रको उत्पादन क्षमता र उत्पादकत्व बढाउँदै उच्च आर्थिक वृद्धि दर हासिल गर्न सरकारको पुँजीगत खर्च हुनुपर्दछ, तर बजेटमा विनियोजन गरेको पुँजीगत खर्च पूर्ण रूपमा खर्च हुन नसक्ने गरेको तितो यथार्थका कारण समयमा विकास खर्चको बजेट सम्पन्न गरी देशमा रोजगारी र आय आर्जनमा महत्त्वपूर्ण भूमिका खेल्ने विकास बजेटका बारेमा सरकार कहिले गम्भीर हुन्छ, आम जनताको प्रश्न यहाँनिर छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। घर जग्गा व्यवसायलाई पूर्वाधार निर्माण उद्योगको रूपमा विकास गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। बागमती प्रदेशको राजधानी हेटौँडामा भएको अन्तर्क्रिया कार्यक्रममा सरोकारवालाहरूले सो कुरामा जोड दिएका हुन्। अन्तर्क्रियामा सहभागी व्यवसायीहरूले घर जग्गा व्यवसायलाई उत्पादकमूलक र पूर्वाधार निर्माण उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड दिएका छन्। सो कार्यक्रममा हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख राजेश बानियाले हेटौँडामा पनि निजी क्षेत्रलाई समेटेर लगानी प्रवर्धन गर्न नसके बागमती प्रदेशको राजधानी नाम मात्रैको राजधानी हुने बताउनु भएको छ। उहाँले स्थानीय सरकार निजी क्षेत्रलाई लगानी प्रवर्धनका लागि आवश्यक वातावरण सिर्जना गर्न रहेको बताउनु भएको छ।
हाम्रो व्यवसाय कहाँ छ त? हाम्रो व्यवसाय साथीहरू कहाँ हुनुहुन्छ त? हामीले त्यसलाई संरक्षण राज्यले गर्ने कि नगर्ने? तर त्यसमा उद्योग वाणिज्य सङ्घको अध्यक्ष नवनिर्वाचित यहाँ हुनुहुन्छ र स्थानीय सरकारको एउटा पदाधिकारी म यहाँ छु र अहिले मेरो वडा अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। अब हामीले निजी क्षेत्रलाई यहाँ चाहिँ समेट्न सकेनौँ भने हाम्रो प्रदेशको राजधानी नामको मात्रै राजधानी रहनेछ। म महासङ्घ अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। आज चौतर्फी हामीले काठमाडौँ जाने बाटो हो, अलि अगाडिसम्म विपद नहुन्जेलसम्म हामी जुन बाटो जाँदा नि काठमाडौँबाट आउने हाम्रो हेटौँडालाई सम्झेर माया गर्दै आउने जति पनि काठमाडौँवासीहरू हुनुहुन्थ्यो अथवा अन्य जिल्लावासीहरू हुनुहुन्थ्यो, कस्तो राम्रो बाटो बनेको रहेछ भनेर भन्नुहुन्थ्यो। यो विपदले बाटो गडबड भएको छ र आज राज्यले ठुलो लगानी र चाहिँ राष्ट्रिय योजना आयोजनामा चाहिँ आज फास्ट्र्याक हालेको छ। फास्ट्र्याकबाट हाम्रो त्यो चाहिँ बुधनेबाट चाहिँ काठमाडौँको कति टाइम समय कति हो त, कति मिनटमा हामी काठमाडौँ पुग्छौँ? हामी उहाँहरूको भनाइअनुसार चाहिँ त्यो 45 देखि 47 मिनटमा हामी काठमाडौँ रिङ रोड छिर्छौँ। आज त्यत्रो गौरवको राष्ट्रिय गौरवको आयोजना त्यहाँ बन्दै गर्दाखेरि काठमाडौँको हावापानीसँग पनि मेल खाने। आज काठमाडौँ, भक्तपुर, ललितपुरको जनसङ्ख्या कति, कति भिडभाड, कति क्राउड त्यहाँ अहिले त्यो देखिन्छ। र त्यो जनसङ्ख्या भनेको मलाई लाग्छ डेटा अनुसार 85 लाखभन्दा माथि तिनवटा जिल्लामा बसोबास गर्नुहुन्छ। त्यो बसोबास गरेको जिल्लाको हामी त्यहाँ 5% मात्र यहाँ माइग्रेट भएर आउनुभयो भने आउने वातावरण पनि छ। तयार छु, कानुनको परिधिभित्र रहेर हामीले बनाएको कानुनभित्र रहेर हामी बनाउन तयार छौँ। हामीले बनाउन रेडी, हामीलाई नयाँ सहर बनाउनु पर्ने छ यहाँ। र हिजोको हामीले बनाएको सहर हामीलाई अहिले यति चाहिँ अप्ठ्यारो परेको छ। बाटो 4 मिटर पनि छ, 2 मिटर पनि छ, 3 मिटरको पनि बाटो छ, पुरानो बाटो छ, घर भत्काउन दिँदैन, मौलिक हकमा पर्छ भनेको छ। तर अब हामीले यो बस्तीलाई एउटा चाहिँ पुरानो बुद्ध चौक चाहिँ हिजो हाम्रो त बजारै हाइवेको बिचमा रहेको छ। यो सुन्दर नगरीलाई फेरि अति सुन्दर बनाउनको लागि नेपालमै यहाँहरू जसरी अहिले लाग्नु भएको छ, पहिलो काम प्रदेशमा यहाँले छान्दै गर्दाखेरि हेटौँडा उपमहानगरपालिकालाई म छानिन आग्रह र अनुरोध पनि गर्न चाहन्छु, अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
सोही कार्यक्रममा नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेले अपार्टमेन्ट हाउसिङ र व्यवस्थित ल्यान्ड पुलिङ गर्ने अवधारणा सहित आफूहरू हेटौँडा पुगेको बताउनु भएको छ।
यसमा अपार्टमेन्ट हाउसिङ र व्यवस्थित चाहिँ ल्यान्ड पुलिङ गरौँ भन्ने अवधारणाका साथ हामी छलफल गर्न आएका छौँ।
र हिजोदेखि हामी अनौपचारिक रूपमा छलफल गर्दै आयौँ र धेरै साथीहरू स्थानीय तह, प्रदेश सरकार सबैले चाहिँ हामीलाई तपाईँहरूको भिजनलाई हामी एकदम स्वीकार गर्छौँ, हामीले सहयोग गर्छौँ भन्ने आश्वासन दिनुभएको छ। यदि अब भोलिका दिनमा पनि फेरि हाम्रा कुराहरू मिल्यो भने हामीले यहाँ बजार क्षेत्रमा अपार्टमेन्ट र अलिकति बजारभन्दा 2-4 किलोमिटर वरपर हाउसिङ र त्योभन्दा अलिक पर 10-12 किलोमिटर पर चाहिँ ल्यान्ड पुलिङ गरेर राम्रा व्यवस्थित सहरहरू बनाउने अवधारणाका साथ आएका छौँ। हामीलाई चाहिँ कसैले के भन्छ कसैले के भन्छ होइन, अब हामीले काम गरेर देखाउने हो। काम गरेपछि कसैले केही भन्दैन, राम्रो काम गर्नुपर्छ, सबैले राम्रो भन्छ, नराम्रो गर्दा मात्रै नराम्रो भन्ने हो। यी विभिन्न कुराहरू हामी सरकारसँग स्थानीय तहसँग लड्दै लड्दै जाने र हामी आफ्नो काम गर्ने भनेर आएका छौँ। मलाई लाग्छ हेटौँडा मकवानपुरवासीहरूले यो हाम्रो कार्यक्रमलाई स्वागत नै गर्नुहुनेछ भन्ने आशा पनि छ।
त्यसलाई पनि यसले सपोर्ट गर्छ र एउटा
भत्किन्छ, अहिले भत्किन्छ, भोलि भत्किन्छ, अब लड्ने लाग्यो भने
हेटौडालाई नमुना सहरको रूपमा विकास गर्नुपर्नेमा सरोकारवालाहरूले जोड दिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाली अदालतले महाअभियोग लगाइएका राष्ट्रपति युन सुक योललाई उनको असफल मार्शल ल प्रयासको आरोपमा नजरबन्द वारेन्ट जारी गरेको छ। वारेन्टसँगै युनको नजरबन्द 20 दिनसम्म बनाइने कोरियाली अदालतले जनाएको छ, जसमा पक्राउ अवधि पनि समावेश गरिएको छ। उच्च पदस्थ अधिकारीहरूको लागि भ्रष्टाचार अनुसन्धान कार्यालयद्वारा प्रारम्भिक 10 दिन सोधपुछ गरिसकेपछि उनलाई अभियोग लगाउनु अघि बाँकी 10 दिन अभियोजन पक्षले सोधपुछ गर्ने समेत जनाइएको छ। दुवै पक्षले युनको विद्रोहको आरोपको संयुक्त रूपमा अनुसन्धान गर्न सहमत भएको बताइएको छ। अब खेल समाचार। खोखो विश्वकपको उपाधिका लागि नेपालका दुवै टोलीले आज आयोजक भारतसँग खेल्दैछन्। पुरुषतर्फको फाइनलमा खेल नेपाली समय अनुसार बेलुका 8 बजे, महिलातर्फको बेलुका 6:15 बजेदेखि नयाँ दिल्लीमा रहेको इन्दिरा गान्धी इन्डोर स्टेडियममा हुँदैछ। हिजो भएको सेमिफाइनलमा पुरुषतर्फ नेपालले इरान र भारतले दक्षिण अफ्रिकालाई हराउँदै फाइनलमा पुगेको हो। नेपालको पुरुष टोली उद्घाटन खेलमा भारतसँग पराजित भएको थियो। महिला टोली अपराजित रहँदै उपाधि नजिक पुगेको हो। नेपालको महिला टोलीले हिजो भएको सेमिफाइनलमा युगान्डालाई 89-18ले पराजित गरेको थियो। त्यस्तै भारतले दक्षिण अफ्रिकालाई 66-16ले हराउँदै नेपालसँग फाइनल खेल्न लागेको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। बीमा सुधारबारे स्वास्थ्य बीमा सुधार सुझाव कार्यदलद्वारा प्रधानमन्त्रीलाई ब्रिफिङ। ब्रिफिङपछि सुधारका लागि स्वास्थ्य मन्त्रालयलाई निर्देशन। संघीय संसदको अधिवेशन बोलाउने तयारी भइरहेको गृहमन्त्री लेखकको उद्घोष। देशको दिगो विकासका लागि सरकार लागि परेको दावी। रवि लामिछाने सहित 42 जना विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता। मुद्दा दर्तापछि कानुनी प्रक्रिया अगाडि बढेको अदालतद्वारा जानकारी। राष्ट्रपति उनको नजरबन्द बढाउन कोरिया अदालतद्वारा वारेन्ट जारी। नजरबन्द 20 दिनसम्म बढाइने अदालतद्वारा जानकारी। र खोखो विश्वकपको उपाधिका लागि नेपाल र भारतबीच प्रतिस्पर्धा हुँदै खेल नेपाली समय अनुसार बेलुका 8 बजे नयाँ दिल्ली स्थित इन्दिरा गान्धी स्टेडियममा हुने। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
4K television अब तपाईँ सँगसँगै।